जस्तो यो बालेनको सरकार बनिसकेपछि मलाई लाग्छ यिनका पछि कुद्ने 50% मान्छेहरूले अब कुरो बुझे र उनीहरूको जो समर्थन, कथित जनसमर्थन थियो, त्यो आधा भन्दा बढी घटिसकेको छ। यिनीहरूबाट कुनै काम हुँदैन भन्ने कुरामा मानिसहरू लगभग अब विश्वस्त भइसकेका छन्। एउटा पंक्ति छ जसले अझै झिनो आशाको सम्भावना देख्छ, केही गरी पोहाल्छन् कि, जस्तो माओवादीसँग यस्तै आशा गर्नेहरू थिए, 10 वर्ष लडेको हो, केही गरी पोहाल्छ कि, यस्तै बालेनले केही गरी पोहाल्छ कि भन्ने एउटा पंक्ति बाहेक अब यिनीहरूबाट आशा गर्ने पंक्ति चाहिँ बाँकी रहेको छैन। म अब यो जो घटना हो नि, विशेष गरिकन यो आन्तरिक रूपमा यो भदौको घटना के हो, अब दलहरू किन फेरि जुर्मुराउन थाले, ओली देउबा पुष्पकमलहरूको गर्जन तपाईँहरूले सुनिराख्नु भएको छ, निकै ठुलो स्वरमा उनीहरू चर्किन थालेका छन्। शेरबहादुरले त भनिदिए, पूर्व राजा ज्ञानेन्द्रले नसकेको काम अरू कसले गर्न सक्छ, उनले सिधै चुनौती दिएका छन्। यो भाषाले बारबरा दलाई लामाको सरकारलाई उनको सिधै चुनौती दिएको देखिन्छ। लौ गर, तिम्रो हिम्मत कति छ, तिम्रो हियाउ कति छ, गरी हेर, उनले सिधै चुनौती दिए। तब यसका पछाडि के छ, मेरो मुख्य चासोको विषय त्यति मात्रै हो। घटनाक्रम, घटना विवरण मात्रै सुनाएर केही अर्थ हुँदैन। त्यसभित्रको के हो, जस्तो यिनीहरूको स्वर किन चर्किरहेको छ, म पहिले त्यहाँ जान्छु। जसलाई नेपालीहरूले अब बिस्तारै बुझ्लान्, तर नेपालीहरूको एउटा दुर्भाग्य, कुरै नबुझिकन एउटा स्याल हुइयामा कुद्ने प्रवृत्ति, कमजोर मानसिकता र दोस्रो चाहिँ यो सङ्कटको आफैमाथि जुन सङ्कट आएको छ जनजीवनमा, यसको समाधान के हो भन्ने कुरातिर नगइकन खालि कसैले गरेका अपराधहरूको बदला लिने, बदलाको मनोविज्ञान ईर्ष्या र द्वेषमा आधारित रहेर कुद्ने जो प्रवृत्ति छ, यो प्रवृत्तिबाट निस्कन यिनी घटनाक्रमहरूले धेरै ठुलो मद्दत गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यो पहिलेका दलहरूको गर्जन किन चाहिँ चर्को सुनिन थाल्यो, म त्यहाँ जान्छु। पहिलो कुरा, बेथिति जो देशमा हामीले देखिरहेका छौँ अहिले, बालेनको सरकार बनेपछि जो बेथिति र मनपरी जो देखिरहेका छौँ, त्यो दलीय कालमा जे थियो यथावत छ, अझ बढेको छ। जस्तो मनपरी नियुक्ति, विधि र पद्धतिभन्दा बाहिर मनपरी नियुक्ति, नयाँको स्थापना गर्ने बहाना, बहाना नयाँको स्थापना, पुराना दलहरूसँग जोडिएकाहरूको बहिर्गमनको एउटा नारा लगाएर मनपरी नियुक्ति तपाईँहरूले देखिराख्नु भएको छ। नियुक्ति यस्तासम्म भएका छन् कि कतिपय मान्छेहरूको नियुक्ति एकदमै आपत्तिजनक, भद्दा, कुरूप, जुन ठाउँमा त्यस्ता मान्छे नियुक्त भएका छन् त्यो स्थान, त्यो निकायको बेइज्जती हुने खालका नियुक्तिहरू यिनले गरिरहेका छन्। अब दोस्रो निकै चर्चामा आयो सचिवालय। एउटा ब्रह्मलुटको एउटा चाहिँ संयन्त्र यिनीहरूले खडा गरे। जस्तो पहिले मन्त्रीले कसैले सचिवालय राख्दा यिनले विरोध गरेका थिए, राज्यको जो कर हो अथवा राजस्व जो हो त्यसको चाहिँ दुरुपयोग भनेका थिए। तर आज चाहिँ 3 गुणा ठुलो आकारको सचिवालय, जस्तो एउटा मन्त्रीकै सचिवालय भन्नुहोस्, सबभन्दा ठुलो सचिवालय शेरबहादुरको पालामा 12 जनाको थियो, बालेनले 2.5 गुणा 3 गुणा ठुलो बनाइदिए, 2.5 गुणा ठुलो बनाइदिए। माने यिनका आसेपासेहरूलाई लुट्नको निम्ति सबैतिर व्यवस्थित गरिरहेका छन्। त्यसपछि सांसदको पद नजाने, कुनै फौजदारी अभियोग लागेमा पनि सांसदको पद नजाने, त्यो जेल बस्न नपर्ने। त हिजो दलहरूलाई जो आरोप लगाइन्थ्यो त्योभन्दा घिनलाग्दो, कमसेकम दलहरूको पालामा फौजदारी अभियोग लाग्यो भने नैतिकताको आधारमा राजीनामा गर्ने चलन थियो, धेरैले गरेका थिए। तर यिनको कार्यकालमा गर्न नपर्ने भयो।
किन यस्तो चाहिँ गरे त भन्छ भने यिनीहरूको जो सांसद उठाएका छन् नि, तपाईँ पृष्ठभूमि हेर्दै जानुभयो भने 2/3 भन्दा बढी आपराधिक पृष्ठभूमिका छन्, पुरै अपराधी नै छन्, पहिलेदेखि विभिन्न चाहिँ अपराधमा लागेका। अब कोही पनि बाँकी नरहने स्थिति छ, सबै कुरा निस्किँदै गयो भने। त्यसकारणले यिनको बचाउको निम्ति यिनीहरू चाहिँ तपाईँको अपराध गरे पनि कानुन आकर्षित नहुने अथवा पद नजाने यिनले व्यवस्था गरे। सम्पत्तिको स्रोत कसैले देखाएनन्, सामान्य विवरण देखाए जस्तो गरे, अरूका मागे, जस्तो पूर्व न्यायाधीशहरू, पूर्व कर्मचारीहरू अथवा चाहिँ हुन त यद्यपि अहिले सबै रोकिसकेका छन्, यिनको बुताले भ्याएन, सेना न्यायाधीश कसैका पनि अब नमाग्ने भन्ने म पुगेका छन्। तर अर्काको सम्पत्ति विवरण माग्ने, आफ्नो चाहिँ नदेखाउने, आफ्नो स्रोत नदेखाउने। यिनीहरू सरकारमा बसेका मान्छेहरूले पनि जो सम्पत्ति विवरण सुरुमा देखाएका थिए त्यसको स्रोत खोलेका छैनन्। प्रवृत्ति चरित्र उही छ। अब त्यसपछि विभिन्न कालखण्डमा जस्तो दलहरूले छानबिन आयोग बनाउँथे र रिपोर्ट लुकाउँथे, कार्यान्वयन गर्दैनथे। मल्लिक आयोग, के आयोग, लाउडा धमिजा आयोग अथवा दरबार हत्याकाण्डका नौटङ्कीहरू आदि इत्यादि, त्यो प्रवृत्ति यिनको पनि जारी छ। जस्तो भदौको घटना छानबिन गरेर गरेको गौरी आयोगको रिपोर्ट पनि यिनले सार्वजनिक गरेनन्। त्यही सुदन गुरुङले राजीनामा गर्नु पर्यो। उनको कथित छानबिन जो मुद्दा तस्करसँगको सम्बन्धको जो मुद्दा आएको थियो त्यो छानबिन गरेको रिपोर्ट पनि सार्वजनिक भएन। रिपोर्ट सार्वजनिक भएन। दलहरूभन्दा घिनलाग्दो किसिमले ल केही पनि रहेनछ, बाहिर मिडियाबाजी गरे र फेरि गृहमन्त्रीमा लागे। चरित्र उही छ। त्यसपछि अब सरकारी निकाय हेर्नुभयो भने तपाईँ प्रहरीतिर जानुहोस् अथवा अरू सरकारी कार्यालय जानुहोस्, घुसखोरी पहिलेको भन्दा खुलेआम, कतै एक इन्ची कोही घुसिया पछाडि सरेको छैन। प्रवृत्ति उही छ, लुट उही छ, बिना घुस कसैको पनि काम हुँदैन। अदालतहरूमा पनि त्यही छ, जो पहिले थियो त्यो यथावत छ। बरु मलाई के लाग्छ, धेरै ठाउँबाट मैले पाएको जानकारी अहिले झन् उग्र छ। किन भदौपछिको अराजकता जस्तो कमसेकम दलहरू अप्ठ्यारोमा परे भने एउटा जिम्मेदारी बोधको कारणले अलिकति नियन्त्रण गर्न खोजे जस्तो गर्थे। तर यो जो झारपात ल्यायो विदेशीले भदौपछि, यो कसैप्रति जिम्मेदार छैन। त्यस कारणले राज्यका निकायका मान्छेहरू पनि कसैप्रति जवाबदेही छैनन्। बेलगाम घुसखोरी र भ्रष्टाचार चलिरहेको छ। विदेशी यिने नेपालीहरूको उही रफ्तारमा जारी छ। तपाईँको कर र भ्याटको यो महालुट, अब मध्यम वर्ग र गरिब वर्ग, यो दुईटा वर्गलाई लुट्ने एउटा लुटको अभियान सुरु भएको छ। यिनी दलहरूभन्दा तल्लो स्तरमा गएर लुट्न सुरु गरेका छन्। तपाईँ अहिले त यस्तो अचम्मको छ कि अहिले स्थिति तपाईँको गाउँ गाउँ जहाँ मान्छेको चाहिँ बस्ती नै छैन, बाटोमा मान्छे सामान्य ओहोर दोहोर मात्र गर्छ, अनकन्टार गाउँहरू जहाँ चाहिँ ग्राभेल गरिएको बाटो पनि छैन, गाउँका प्रत्येक कुना कन्दरामा ट्राफिक प्रहरी पुगेको छ अहिले कर उठाउन। अहिले कर र लुटमै केन्द्रित छन् यिनीहरू। कसरी पैसा उठाउने, कसरी चुस्ने? तपाईँहरूले सुन्नुभयो कर बढाएको, बिजुली लगायत धेरै चिजहरूमा कर बढाएको सुन्नुभयो। जुन काम दलहरूले गर्न सकेका थिएनन् त्यो यिनीहरूले गरे। अब सहकारी ठगहरू, ब्याङ्कहरूको अत्याचार, मिटर ब्याजीका समस्या, लघु वित्तका समस्या र अन्य पेसागत समस्या देखिराख्नु भएको छ। एउटा पनि समाधान छैन। जस्तो डाक्टर सडकमा छ, नर्स सडकमा छ, शिक्षक सडकमा छ, अब अस्थायी वा करारमा भनिएका कर्मचारीहरू तपाईँको सडकमा छन्। तराईका केही घटनाहरू तपाईँहरू देख्नुभयो, सुनसरीमा देख्नुभयो, सिराहामा देख्नुभयो। यही कोसिस अन्यत्र पनि भइरहेका छन्। चौतर्फी अराजकता, सबै समस्या उस्तै, समाजभित्रका समस्या उस्तै, राज्य प्रणालीभित्रका समस्या उस्तै, सत्तामा बस्नेहरूका चिन्तन र चरित्रका समस्या उस्तै। यो सबै दलहरूले देखे। पहिलो कुरा डर हरायो, र उनले के बुझे भन्छ भने यिनी त हामी जस्तै चोरै रहेछन्। यसमा चाहिँ पहिलेका दलहरू प्रष्ट भए, हामी जस्तै चोरहरूको मण्डलीभन्दा बढ्ता यो केही पनि रहेनछ, हामी सुरुमा चाहिँ नबुझेर अत्तालिएको रहेछ भन्ने कुरा बुझे। मैले शेरबहादुरको नेपाल आगमनको कुरासँग जोड्दैछु। दोस्रो कारण, यिनीहरूको सुरुदेखि हेर्नुहोस्, सुशीला कार्कीको पालादेखि आजसम्म हेर्नुहोस्, एउटै मन्त्र छ, एउटै सूत्रमा छन्। त्यो के हो भन्छ भने दलहरूको चाहिँ तपाईँको कुर्सी खोस्ने बाहेक यिनका पछाडि अरू केही पनि थिएन, अथवा जसले उठायो अरू केही गर्न दिने सोचबाट उठाएको होइन, केवल हाम्रो कुर्सी मात्रै खोजिदिनुको निम्ति यिनलाई अगाडि सारिएको हो भन्ने कुरा यिनीहरूले बुझे र यिनी सबै हामी जस्तै रहेछन् भन्ने कुरा पनि यिनलाई थाहा भयो। तेस्रो कुरा, साम्राज्यवादको लडाउने र एउटा कुनै पक्षको वर्चस्व कायम हुन नदिने रणनीति कमजोर बनाउने। जस्तो यो कहाँ बुझ्न सकिन्छ भन्छ भने भदौको घटना हेर्ने हो भने यस्तो दृश्य देखिन्थ्यो कि अब दलहरू त सिद्धिगे, अब कोही पनि बाँकी बच्दैन, यिनका सम्पत्ति पनि सबै गए, जिन्दगीभरि लुटेका, यिनी जेलमा पनि कुहिने भए। मान्छेले यस्ता धेरै कल्पना गरेको थियो, तर त्यो केही पनि भएन। किन साम्राज्यवादले मैले धेरै पटक भन्यो, तपाईँहरूलाई भनेको छु, किन दलहरूले पनि साम्राज्यवादको बडो राम्रोसँग सेवा गरेका छन्। एमसिसीमा गरे, जन्मको आधारको नागरिकतामा गरे, संविधानमा उनका एजेन्डा राखिदिए, नेपालका सभ्यता भाँडे, संस्कृति भाँडे, समाज भाँडे, सारा गरे, एसपिपीमा बबन्डर मचाए, देश गिजोले। अब पहिलेका दलहरूले माने सत्तामा 63 पछि आएपछि जति गरे सब विदेशी एजेन्डामा गरे, उनको निम्ति गरे, त्यो गुण लगाएका छन्। त्यसकारणले उनीहरूलाई निमिट्यान्न पार्न सम्भव थिएन। यो मैले धेरै पहिले भनेको थिएँ। उनलाई नियन्त्रण मात्रै गरिएको हो। र भनिएको के हो भन्छ भने अब हामी जुन एजेन्डा लिएर जस्तो मिसनमा जाँदैछौँ त्यो काम तिमीहरूबाट हुँदैन, तिमीहरू बाहिर बस, हामीले अर्को टिम बनाएका छौँ, उसबाट काम गराउँछौँ। त परिस्थिति जो परिवर्तन भयो र त्यो अनुसार जस्तो विश्वको भूराजनीति यी हामी देखिरहेका छौँ, यो अनुसार नेपालको भूराजनीतिलाई अगाडि बढाउनुको निम्ति उनले तयार पारेको लामो समयदेखि गुपचुप रूपमा तालिम दिँदै आएको एउटा गिरोह थियो। त्यो गिरोहलाई सत्तामा ल्याउनुको निम्ति उनले भदौको घटना घटाए, बस त्यति थियो। अब यो पनि यिनले बुझे, अहिले हामीलाई निमिट्यान्न पार्न खोजेको होइन रहेछ भन्ने कुरो पनि बुझे। बाँकी त सत्ताका दाउपेच हुन्। अब पहिले पनि हुन्थे, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी एकाबसमा लड्थे। अब त्यस्तै अहिले पनि बारबरा दलाई लामा ग्याङसँग उनको सत्ताको निम्ति लडाइँ चल्छ, त्योभन्दा बढी जोखिम उनीहरूलाई केही पनि हुँदैन। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा, अब त धेरैले सामाजिक सञ्जालमा लेखेको पनि मैले देख्छु, यो घन्टीको नाममा जो कुरा करकटहरू संसदमा जम्मा गरिएका छन् यिनको पृष्ठभूमि हेर्नुहोस्। 2/3 भन्दा बढी मान्छेहरू हिजो दलका झोलेको रूपमा रहेका बाउआमाका सन्तान छन्। अहिले पनि कोही काङ्ग्रेसका छोराछोरी छन्, कोही एमालेका, कोही माओवादीका, कोही राप्रपाका, कोही मधेसवादीका, र नालनाता सबै उतै छ। त्यसकारण स्थिति कस्तो छ भन्छ भने त्यो घन्टी भन्ने जो कुडा करकटको चाहिँ थुप्रो छ, त्यहाँभित्रबाट अथवा संसदबाट भनौँ दलहरूका विरुद्धमा कुनै पनि कदम अगाडि बढ्न सक्ने सम्भावना छैन। अर्को किसिमले भन्नु हो भने चाहिँ यदि साँच्चीकै अहिले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी जति पृष्ठभूमिका परिवारका मान्छेहरू घन्टीमा छन् तिनी सबैलाई निकालिदिनु भने घन्टीसँग मान्छे रहँदैन, 25% भन्दा बढी मान्छे रहँदैन। त्यसकारणले संसद पनि यिनको विरुद्धमा जान सक्ने सम्भावना छैन। तस्बिर चुनावपछि सबै तस्बिर स्पष्ट भयो।
अब त्यसपछि पछिल्लो समयमा राज्यका संयन्त्रहरू सरकार विरुद्धमा पनि अलिकति उभिन थालेको देखियो। जस्तो यहाँले देख्नु भएको छ, मैले त्यसलाई छुट्टै चर्चा गर्नेछु। प्रहरीसँग केही व्यक्तिहरूको विवाद अथवा सेनाको एउटा चाहिँ तपाईँको पर्खाल भत्काएको जो दृश्य, जो विवाद आयो, सुरक्षा निकायसँग पनि यिनको अलिकति विवाद बढ्न थाल्यो। त्यसका पछाडि राम्रो र नराम्रो भन्दा पनि विभिन्न शक्ति केन्द्रहरूको इन्ट्रेस्ट हुन्छ। को मान्छे कहाँबाट चलेको हुन्छ, चलेको त छ, तर को कहाँबाट चलेको हुन्छ त्यसको स्वार्थ मिल्दैन। त्यसकारणले एउटाले एउटा काम गर्छ, अर्कोले अर्को काम गर्छ। जस्तो यही प्रहरीकै बारेमा अस्ति ठुलो कचिङ्गल भयो एउटा संसदीय समितिको बैठकमा। अब कोही प्रहरीको पक्षमा छ, कोही प्रहरीको विरुद्धमा छ, कोही कता छ, पुरै विभाजित छ त्यहाँ। घन्टी विभाजित छ। किन विभाजित छ भन्छ भने घन्टीको जो चाहिँ तपाईँको थुप्रो हो, त्यो थुप्रो कुनै विचार दृष्टिकोणबाट तयार भएको थुप्रो होइन। त्यो हावाहुरी र आँधी, विदेशीले तयार पारिदिएको आँधीले जम्मा गरेका कुडा करकट हुन्। त्यसकारण उनका बिचमा दृष्टिकोण मिल्दैन, सोच मिल्दैन, मूल्य मान्यता मिल्दैनन्, सम्बन्ध मिल्दैन, स्वार्थ मिल्दैन, अनि फरक फरक बाह्य शक्ति केन्द्रसँग जोडिएका छन्। बाह्य वा आन्तरिक फरक फरक शक्ति केन्द्रसँग जोडिएका छन्। कोही एनजिओका छन्, कोही विदेशी दूतावासका छन्। त्यसकारण अब त्यो घन्टीभित्रबाट कुनै पनि सर्वसम्मत काम हुने सम्भावना छैन, किन कुनै दृष्टिकोण र विचारबाट त्यो बनेकै होइन। अब यो पछिल्लो यो जस्तो राज्यका विशेष गरेर सुरक्षा अङ्गहरूसँग जो एउटा टकराउ देखा पर्न थालेको छ केही व्यक्तिको, यसलाई मैले अलि बेग्लै ढङ्गले बुझ्छु। सुरक्षा निकाय कसरी निशाना बनाइँदैछ, पहिले कसरी प्रयोग भयो, अपराधमै प्रयोग पनि भयो र निरीह भइसकेपछि कसरी निशाना बनाइँदैछ, म छुट्टै च्याप्टरमा जाउँला। र अर्को चाहिँ।